हामी कुरा गर्नलाई चाहन्छौँ कृषिको विषयमा। अन्नको भण्डार मानिने तराई, तर त्यहाँ चाहिँ जहिले पनि डिप बोरिङ भनिने गरिएर चाहिँ ठगिने पनि तराई नै। अब चाहिँ डिप बोरिङ होइन, अब चाहिँ सानादेखि ठुला नदीमा चाहिँ बाँध बाँधेर सिँचाइको निर्माण गरियोस्। हाम्रो बोर्डरमा बस्दै हुनुहुने तराई सँगसँगै भारतमा चाहिँ जोडिएर बस्दै आउनुभएको गाउँ सँगसँगै त्यहाँ बस्दै आउनुभएको व्यक्तिहरूको जग्गामा चाहिँ 2 किलोमिटरसम्म चाहिँ तपाईँको चाहिँ ऋण नपाउने, तपाईँको चाहिँ कारोबारसँग ब्याङ्किङ कारोबारदेखि वञ्चित हुनुपर्ने अवस्था रहेको छ। त्यो अवस्थालाई चाहिँ व्यवस्थामा चाहिँ बदलियोस्। सँगसँगै तपाईँको स्वास्थ्यमा हेर्ने हो भने हामी बस्छौँ मधेस प्रदेश 2मा, तर उपचार गराउनु पर्यो भने आज जानुपर्छ प्रदेश नम्बर 1 र 3, र जनसङ्ख्या दोस्रो हाम्रै मधेस प्रदेशमा छ, जहाँ चाहिँ सबैभन्दा बढी चाहिँ दुर्घटना हामीले चाहिँ देखिराखेका हुन्छौँ। त्यही भएर ट्रमा सेन्टरको चाहिँ चाँडै नै।